शिव मन्दिर व्यवस्थापन समिति गठन। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। शिव मन्दिर व्यवस्थापन समिति गठन भएको छ। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको शिव मन्दिर व्यवस्थापन समिति गठन भएको हो। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष सुनिल कुमार गुप्ताको अध्यक्षतामा समिति गठन भएको छ। शिव मन्दिर व्यवस्थापन 9 सदस्यीय समिति गठन भएको हो। शिव मन्दिरको व्यवस्थापन समितिका अध्यक्ष श्रीराम शाह कानु, उपाध्यक्ष दीपक गुप्ता, सचिव सचिनानन्द वर्मा, कोषाध्यक्ष पुष्पा देवी शाह, सदस्य सुभाष चन्द्र गुप्ता, प्रमोद गुप्ता, मनोज प्रसाद गुप्ता, सुनिता देवी रेग्मी मगर, शान्ति देवी शाह लगायत चयन भएको छ।
हामी बनाउनेछौँ र आज जुन यो ठाउँमा आज जुन समिति चयन हुन्छ, श्री शिव मन्दिर धर्मशाला व्यवस्थापन समिति, यो समितिले आउने दिनमा यो धर्मशाला तथा मन्दिरलाई चलाउने हेतु उहाँहरूले अगाडि कार्य गर्नुहुन्छ र सम्पूर्ण जिम्मेवारी यो मन्दिर र धर्मशालाको उहाँहरूको काँधमा हामी दिनेछौँ। र आउने दिनमा यो धर्मशाला तथा मन्दिर जुन शिव मन्दिर छ, यसलाई अतिक्रमण गर्नबाट रक्षाको रूपमा उहाँहरू एउटा सैनिकको रूपमा यहाँ अडिग हुनुहुन्छ र उहाँ आएर त्यसलाई संरक्षण पनि गर्नुहुन्छ। र यो एउटा जितपुरको सम्पत्ति हो, यो जितपुर सिमराको सम्पत्ति हो, कसैको सम्पत्ति होइन, कसैको हाम्रो कुनै समाजले कुनै एउटा व्यक्तिको यो सम्पत्ति होइन, यो समग्र सम्पूर्ण समाजको हो। यो सम्पूर्ण समाजले यसलाई विकसित गर्नुपर्छ। यसमा पनि हाम्रो के के योगदान हुन सक्छ, हाम्रो तर्फबाट के के यसमा कार्य हुन सक्छ, वाडा कार्यालयबाट के के विकासको लागि हामी बजेट छनौट गर्न सक्छौँ, यो समितिले हामीलाई आएर एउटा प्रस्ताव पनि दोस्। त्यो प्रस्ताव अनुसार हामीले विभिन्न कार्यहरू यसमा गर्नेछौँ र यसका विकासका लागि अगाडि बढाउनेछौँ। र यो समिति जुन आज गठन हुन लागेको छ, सम्पूर्णको सल्लाहले आज हामी गठन गर्दैछौँ र यो समितिले मलाई विश्वास छ, आशा छ, यो मन्दिरलाई प्रगतिको लागि धेरै अहम भूमिका निभाउनेछ भन्दै आफ्नो दुई शब्द।
नीचे काम ना होई जौन की लोग ना सोचले होई। यहाँ हरेक काम होई, हरेक चीज होई, जौन जौन चीज के आवश्यकता बाटे उ हम अपन अध्यक्षता लगायत अपन टीम का अध्यक्षता में उ होके वाला काम बाटे उ हमके करम सन। इतने प्रतिबद्धता करते हम ई आज के बैठक